मैले ट्रेडिङ सुरु गर्ने बेलामा मलाई कसैले यो कुराहरू भनिदिएको भए I think I would have saved a lot of money during my beginning phase. First कुरा भनेको nobody cares about your entries if you can't manage your risk है। मैले त बटम टिक हाने, यो गरेँ, त्यो गरेँ होइन, त्यो एक ठाउँमा छँदैछ, तर त्यो ट्रेडलाई तिमीहरूले म्यानेज गर्न सक्दैनौ, त्यो रिस्कलाई चाहिँ तिमीहरूले म्यानेज गर्न सक्दैनौ भने it's not worth it. अनि नेक्स्ट कुरा भनेको तिमीहरूको फर्स्ट मेन गोल भनेको नै पैसा बनाउने होइन, it's all about surviving in the market. तिमीहरूले कसरी चाहिँ त्यो एउटा अकाउन्टलाई चाहिँ बचाएर चाहिँ हुन्छ नि, सर्भाइभ गरेर चाहिँ तिमीहरू अगाडि बढ्न सक्छौ भन्ने कुरा। अनि नेक्स्ट कुरा भनेको चाहिँ break even is also progress के हुन्छ, तिमीहरू ब्रेक इभन फेजमा पुग्नु भनेको नै एउटा one of the biggest achievement in trading, त्यो कुरा याद गर। अनि नेक्स्ट कुरा भनेको boring trader always makes more money है। ट्रेडिङ भनेको बोरिङ हुनुपर्छ होइन। इभन हामीले एभ्रिडे लाइभ गर्ने बेलामा पनि कहिलेकाहीँ होइन हामी गफ त गरिन्छ केटाहरूसँग, हामी एभ्रिडे हाम्रो टिनेट मेम्बर्सहरूसँग, तर स्टिल के गर्छौँ हामीले एउटा आइडिया लिएर बस्छौँ, त्यहाँ आउँछ प्राइस, त्यहाँ कन्फर्मेसन दिन्छ भनेपछि हाम्रो सेटअप डिस्प्ले हुन्छ, बल्ल ट्रेड लिन्छौँ हामी, नत्र भए चिल तरिकाले बस्छौँ होइन, बोरिङ हुन्छ ट्रेडिङ। अनि नेक्स्ट कुरा भनेको market does not owe you anything. तिमीहरूले मार्केटबाट चाहिँ मलाई मार्केटले यो दिन बाँकी छ भनेर सोच्ने होइन, मार्केटले चाहिँ मैले यसलाई दिन बाँकी छ भनेर मार्केटले तिमीहरूलाई दिने होइन है। मार्केटले कसलाई रिवार्ड गर्छ थाहा छ? जो डिसिप्लिन भएर आफ्नो सिस्टमलाई फलो गरेर अगाडि बढ्छ उनीहरूलाई नै मार्केटले रिवार्ड गर्छ। त्यति नै हो केटा हो। यदि यो भिडियोले चाहिँ कुनै पनि एउटा बिगिनर ट्रेडरलाई अकाउन्ट उडाउनुबाट बचाउँछ, जोगाउँछ भने चाहिँ उनीहरूलाई सेयर गर। And if that help you guys, definitely यो भिडियो वाज वर्थ it. Jay Nepal.